अब दमदार आवाज हो। ओके, म यतिखेर स्टेजमा आमन्त्रण गर्छु पब्लिक स्पिकर सिजन 2 का विजेता तिनै रमेश प्रसाई, जसले आशाको दियो बालिदिन्छन्। राष्ट्रियता र राष्ट्रप्रेम यसरी डगमगाउन लागेको बेला रमेश प्रसाईले एकचोटि उजागर गरिदिन्छन् अनि यही स्टेजमा आएर फेरि पनि भन्नेछन्, मेरो देश हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ। इन्द्रको स्वर्गभन्दा पनि मेरो देश अझै बढी सुन्दर रहेछ, किनभने मेरो देश कहिल्यै पनि कसैको पनि दासतामा परेको रहेन रहेछ। हो कि होइन? ओके, म स्टेजमा यतिखेर आमन्त्रण गर्न चाहन्छु रमेश प्रसाईलाई।
मोनिटरमा आउँदैछ मेरो आवाज?
हेलो।
मोनिटरमा आउँदैछ? त्यो बिमहरू सबै लगाउ त।
कुनै बेला मैले यो देशलाई इन्द्रको स्वर्गसँग तुलना गरेको थिएँ, अलिकति सानो त्रुटि भएछ। वास्तवमा इतिहासको आँखाबाट हेर्ने हो भने मेरो देशको अगाडि इन्द्रको स्वर्ग पनि तुच्छ रहेछ। कहिले तारकासुरले, कहिले जलन्धरले, कहिले महिषासुरले, कहिले रावणले, अरे इन्द्रको इन्द्र ध्वज त यी सबले झुकाइदिए, तर मेरो चन्द्र सूर्य झुकाउन सक्ने कुनै माइकालाल राक्षस जन्मेन इतिहास। नमस्ते आस्यवारो फिदिम। तपाई सोच्दै हुनुहुन्छ होला यति बेला स्टेजमा के बोल्छ आज यो भाइले। तपाई सोच्दै हुनुहुन्छ होला यति बेला स्टेजमा के बोल्छ होला यो भाइले। यो स्टेजको असली रङ त तब आउँछ जब गाउँछ नेपाल आइडल मिसान भट्टराईले। एउटा अर्को पनि दिइहालौँ माहौल जमेको बेला। केटी हेर्नु इलाम र पाँचथरको पूर्वेलीको गीतमा गाएर हो। केटी हेर्नु इलाम र पाँचथरको कसैले पूर्वेली गीतमा गाएर हो। सबैले सोध्छन् रमेश किन बिहा नगरेको, जिन्दगीमा पाँचथरको कोही नआएर हो। असाध्यै खुसी लागेको छ आज तपाईँले मलाई निम्त्याउनु भयो। मलाई तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ नगेन तपाईँहरू सबैलाई। आज तपाईँहरूको माया र स्नेहको कारणले म यो स्टेजमा छु। असाध्यै खुसी लागेको छ। खुसी यो अर्थमा पनि लागेको छ किनकि संसारको नियम हो, संसारको नियम हो, जो जहाँबाट निस्केको हुन्छ त्यो त्यही जान खोज्छ। हामी यसरी उफ्रिँदा तलै झर्छौँ किनकि हामी यही पृथ्वीबाट कतैबाट उत्पत्ति भएका हौँ, यही पञ्चतत्वले उत्पत्ति भएका हौँ। पानी समुद्रतिर जान खोज्छ किनकि त्यो पानी निस्किएको समुद्रबाटै हो। मलाई पनि पहाडतिर उक्लिँदा असाध्यै रमाइलो लाग्छ किनकि मेरो जिन, मेरो रगत यही पहाडका पाखाहरूमा बनेको हो। मेरो जन्म यही नजिकै फाकुम्बा नुम्लकमा भएको हो। आज म फिदिम पाँचथर आइपुग्दा, हिजो म फिदिम पाँचथर आइपुग्दा जसरी मलाई भेट्न आउनुभयो, जसरी रमेशजी भनेर म प्रति सबैले माया ममता र स्नेह दर्शाउनु भयो, मलाई फाकुम्बा नुम्लकका मेरा तिनै छिमेकीहरूको सम्झना आयो जो म वर्षौँपछि नुम्लक पुग्दा मलाई भेट्न आएका थिए र भन्थे, हौ केदारेको सामदिन कत्रो भएछ भनेर हेर्नु आएको। मलाई तिनै छिमेकीहरूको झझल्को आयो फिदिममा आउँदाखेरि, किनकि त्यो किराँत सभ्यताको राजधानी हो पाँचथर। त्यो किराँत सभ्यताको राजधानी हो पाँचथर, जहाँ मुन्धुममा आस्था राख्नेहरू श्रद्धाले पाथीभरा धाउँछन् र मेरो हिन्दू धर्मावलम्बी परिवारमा कुल पूजामा युमा देवीको पूजा गरिन्छ। युमाको नाम कुनै हिन्दू शास्त्रमा छैन, त्यो मुन्धुमबाट निस्केको नाम हो। तर मेरो हिन्दू धर्मावलम्बी परिवारमा पनि मुन्धुम पुजिन्छ, युमा पुजिन्छ। त्यस्तो सभ्यताका मान्छेहरू हौँ हामी। अरे धान काट्दा पनि किरा बस्न पाओस् भनेर जरा छोडिदिने र चरा पनि भोकै नमरुन् भनेर शिला छोडिदिने सभ्यताका मान्छे हौँ हामी। त्यस्तो सभ्यता हो हाम्रो। आज प्रेमिका पट्याउनका लागि खर्च गर्नुपर्छ, क्रेडिट कार्डको ब्युटी पार्लरको बिल तिर्नुपर्छ, तर हाम्रो सभ्यतामा एक रात पालम गाएर मेन्सिया फकाउने सभ्यताका मान्छेहरू हौँ हामी। त्यसकारण यो आफ्नोपनलाई कहिल्यै बिर्सनु हुँदैन। मलाई पहाडमा उक्लिरहँदाखेरि त्यही आफ्नोपनको झझल्को लाग्छ। पुर्खाहरू धानको भात खान झापा झरे, तर आज सुन्दरता हेर्न संसारभरिका पर्यटक पहाडतिर उक्लिन्छन्। त्यसकारण तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, तपाईँ फिदिमवासीहरू धेरै भाग्यमानी हुनुहुन्छ। आज यो भिडियो हेर्ने सबैजनालाई म आह्वान गर्न चाहन्छु, यदि किराँत र हिन्दू धर्मको सांस्कृतिक समझदारी हेर्नु छ भने पाँचथर आउनुहोस्, त्यो सभ्यताको बास हेर्नु छ भने पाँचथर आउनुहोस्। यदि सिंहलाई झुक्क्याएर ल्याउँछ र पोखरीमा त्यसको छाया देखाएर डुबाइदिन्छ। तपाईँहरू कतिजनाले पढ्नुभयो त्यो कथा? हो, त्यो कथा पढ्दाखेरि मेरो एउटा साथीले मलाई भन्थ्यो, ए हावा, कहाँ पानीमा दुरुस्तै छाया देखिन्छ, पानीमा त उज्यालोमा कालो छाया देखिन्छ। त्यति बेला त मलाई थाहा थिएन, तर अहिले त्यो साथीलाई दाबीका साथ भन्न सक्छु, ए साथी, साधुटारको पोखरीमा आएर हेर, दुरुस्तै छाया देखिन्छ। त्यो सिंहलाई त्यो खरायोले कन्फर्म यही साधुटारको पोखरीमा ल्याएर डुबाएको हुनुपर्छ, किनकि यहाँ छाया दुरुस्तै देखिन्छ। कञ्चनजङ्घाको हिमालको छाया हेर्नु छ भने पाँचथर आउनुहोस्। यदि तपाईँको दिमागमा डिप्रेसन भएको छ भने, तपाईँको मस्तिष्कमा केही अनौठो किसिमका अनुभवहरू छन् भने, तपाईँलाई केही पीडा तनाव छ भने पाँचथर आउनुहोस्। सिलौटी र लाभ्रेकुटीमा आध्यात्मिक माहौलमा भुलेर, सोमालुङ गढीको माङ्घिममा डुलेर आफूलाई फ्रेस गर्नुहोस्। यदि त्यतिले पनि तपाईँको डिप्रेसन गायब भएन भने, यदि त्यतिले पनि तपाईँको डिप्रेसन गायब भएन भने राखेको अकबरे खोर्सानी चपाउनु होला, डिप्रेसन सिप्रेसन सब गायब। त्यसकारण तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। पूर्वी पहाडमा हाम्रो सभ्यता छ। वास्तवमा हाम्रो सभ्यता बचाउन हामीले केही गर्नै पर्दैन। हामीले नजानेको के हो भने हामीसँग भएको कुरा हामीले खोज्न नसकेको हो, हामीले आफ्नोपनलाई बुझ्न नसकेको हो। अहिले पनि यहाँ दुई दुईवटा नृत्य हेरियो, मैले आलोचना गर्न खोजेको होइन। छिमेकी राष्ट्रका गीतमा बेबे बेबे नृत्य त देखियो, तर पालम देखिएन, किनकि हामीले आफूलाई बिर्सिँदै गइरहेका छौँ, हामीले आफूलाई बुझ्न सकिरहेका छैनौँ। अस्ति तेह्रथुमतिर साथीहरूले ट्रान्स पार्टी गर्नुभएछ, पर्यटन व्यवसायीहरूले ट्रान्स पार्टीमा लागु औषधहरू भित्रिँदा रहेछन्, अश्लील नाच पनि हुँदो रहेछ। मैले उहाँहरूले गलत गर्नुभयो भन्न खोजेको होइन, तर आइडिया अलिकति पुगेन छ। सभ्यता नै नाङ्गिसकेको फिरङ्गी सभ्यतामा नाङ्गा डान्स पार्टी र ट्रान्स पार्टी त दिनका दिन हुँदा हुन्, तर हामी कहाँ पार्टी गर्दा त डान्स पार्टी होइन, पालम पार्टी गर्ने हो, ट्रान्स पार्टी होइन, ट्रान्स पार्टी होइन, मङ्सिरको छिप्पिएको तुम्बा चखाइदिने हो, ड्रग्स सब डिलिट हुन्छ दिमागबाट। त्यसकारण हामीले आफूसँग भएको कुरा बुझ्न नसकेको मात्रै हो। र यी सब कुराहरू हेर्नका लागि तपाईँले एकचोटि बिदा मनाउन पाँचथर अवश्य आउनुहोला। यी सबै कुराको एकमुष्ट दर्शन पाउनुहुनेछ। अनि अर्को कुरा, नेताको नमुना हेर्नु छ भने पनि पाँचथर आउनुहोला, जनप्रतिनिधिको नमुना हेर्नु छ भने पाँचथर आउनुहोला। यहाँ पाँचथरको माटोले, यो फिदिमको माटोले एउटा यस्तो नेता जन्माएको छ, यस्तो वडा अध्यक्ष जन्माएको छ, जो आफ्नो वडामा पानी नआउँदा राति 3 बजेसम्म दमकल लिएर पानी बाँड्न जान्छ, जो नगरपालिकाभरि जहाँसुकै झगडा भए पनि झगडा मिलाउन पुग्छ, जसले आफ्नो खर्चमा आफ्नो गोजीबाट पैसा झिकेर 20वटा मूर्ति बनाएर नेपाल सरकारलाई दिने र आफ्नो जग्गा अहिले जनप्रतिनिधिहरूले बेकारमा सुविधा खाएर डकारिरहेको बेलामा यो माटोले जन्माएको एकजना वडा अध्यक्षले आफ्नो 22 रोपनी जग्गा र आफ्नो खर्चमा 20वटा मूर्ति बनाएर नेपाल सरकारलाई दान दिने घोषणा गर्नुभएको छ। त्यस्तो नेता हेर्न पाँचथर आउनुहोस्। फिदिम वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्छ उहाँ प्रकाश गुरुङज्यू। नेताको तारिफ गर्न थाल्यो, रमेश पनि बिकेछ अब नेतासँग भनेर भन्नु होला। भिडियो हेर्ने साथीहरूले बिक्ने भए त सांसद मन्त्रीसँगै बिकिन्थ्यो होला, वडा अध्यक्षसँग किन बिकिन्थ्यो र? तर मैले कामको तारिफ गरेको हो, नामको होइन। किनकि निकममा नेताहरूलाई सराप्ने हामीले मुटु फराकिलो पारेर देशका सच्चा सपुतहरूलाई राम्रो गर्ने नेताहरूलाई सलाम गरेर श्रद्धाले शिर निहुराउन पनि सक्नुपर्छ। प्रकाश सर, हेड्सअप तपाईँको कामप्रति। वास्तवमा हामी बिचमा विवाद कहिल्यै छैन, हामी बिचमा सधैँ सहिष्णुता छ। त्यसैले हो तपाईँ र मलाई जातको नाममा जुदाएर राजनीतिको पसल चलाउन खोज्नेहरू, तपाईँ र मलाई फुटाएर आफ्नो कुर्सीमा सत्ताको फर्सी फलाउन खोज्नेहरू कि त आफै बाँडिए कि त आफै फाँडिए। हामी जहाँको त्यही छौँ, जस्ताको तस्तै छौँ। तपाईँ र मेरो एकता जस्ताको तस्तै छ। अन्त्यमा फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिले यो नयाँ वर्षको तपाईँहरू धेरैलाई सबैलाई शुभकामना पनि दिन चाहन्छु। मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई पनि शुभकामना दिन चाहन्छु। यो नयाँ वर्ष समृद्ध नेपाल सुखी नेपालीको नारा ल्याउने मात्रै नहोस्, विकासका काममा अलिकति पारा ल्याउने खालको पनि होस्। यो नयाँ वर्ष नेताहरू झुक्किएर बालुवाटारकै जग्गा किन्ने खालको मात्रै नहोस्, अलिकति विकासका र समृद्धिका मुद्दाहरू छिन्ने खालको पनि होस्। यो नयाँ वर्षले निर्मलाहरूलाई न्याय दिलाउन सकोस् र विकासको एउटा नयाँ अध्याय जन्माउन सकोस्। तपाईलाई, मलाई र सम्पूर्ण नेपालीहरूलाई यही छ शुभकामना नयाँ वर्षको। अब अन्त्यमा एउटा कविता चाहिँ जसरी भए पनि सुनाइदिनु भनेर आयोजकहरूले भन्नुभएको छ। यहाँ तुम्बाकोहरूको धेरै ठुलो बाहुल्यता छ पाँचथरमा। मैले मेरो साथी विकास तुम्बाकोको लागि रचना गरेको यो कविता हो, तर तपाईँहरू सबैका लागि यो उपयोगी हुन्छ। कविता सुन्ने मुड छ? चिन्ता नगर्नुहोस्, मेरो कविता बोर लाग्ने खालको त हुँदैन। म युट्युबर साथीहरूलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, प्लिज यो कविता चाहिँ खिचेर युट्युब च्यानलमा नराखिदिनु होला, किनकि पहिला पनि मैले धेरै ठाउँमा राखिसकेको छु। मान्छेलाई धेरैचोटि हेऱ्यो भने इरिटेट लाग्छ। तपाईँहरूले।